एउटा महानगरको मेयरलाई सिद्ध्याउनका लागि सम्पूर्ण पार्टी नेता कार्यकर्तालाई चाहिँ आग्रह गर्नु, एउटा सम्पूर्ण आफ्ना नेता कार्यकर्तालाई चाहिँ निर्देशन दिनु कहाँसम्मको उचित हो? यहाँको प्रशासन आत्तिएको छ बालेनसँग, यहाँको प्रहरी निकाय आत्तिएको छ बालेनसँग, यहाँको सरकार आत्तिएको छ बालेनसँग। एउटा महानगरको मेयरले चाह्यो भने सिङ्गो देश हलाउँदो रहेछ। त्यो पनि बालेन्द्र शाह अहिलेसम्म पछिल्लो समय मिडियामा आएर बोलेको कोही पनि देखिएको छैन। यो देशको कानुनलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था यदि बनाउने हो भने र बालेन शाह जो त्यसका आकाङ्क्षी बने भने पक्कै पनि बालेन शाह देशभरिबाट भोट पाउँछन्। काम गर्ने एउटा वातावरण सिर्जना गरेर मात्रै त्यो निर्णयमा पुग्दा चाहिँ ठिक होला। अहिले 84मा हताश गरेर पार्टी खोल्नुभयो भने जहाँ नागरिकको जुन विश्वास छ, नागरिकले जे अपेक्षा गरिरहेका छन् त्यसमा चाहिँ नागरिक फेरि निराश हुने वातावरण सिर्जना हुनसक्छ।
यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग अभियन्ता केएन बस्याल हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई।
यो हिजोको विषयलाई लिएर जसरी टिप्पणी भइरहेको छ, बालेन्द्र शाह चाहिँ प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ भनेर भारत भागे भन्ने चाहिँ यो कतिको उचित हो? साँच्चीकै भाग्नु भएको हो जस्तो लाग्छ त?
होइन, बालेन्द्र शाह इन्डिया जानुभयो। यदि बालेन्द्र शाह त्यो कार्यक्रममा भएको भए केपी ओली सायद आउनुहुन्थेन होला, होइन? किनभने पछिल्लो समय बालेन शाहले जुन खालको कटाक्ष अहिलेका प्रधानमन्त्रीमाथि गरिरहनु भएको छ, पक्कै पनि एउटा स्ट्याटसले देश हल्लिरहेको छ, एउटा बालेनको एउटा स्ट्याटसले प्रधानमन्त्रीको मुटु कापिरहेको छ भने पक्कै पनि त्यो कार्यक्रममा यदि बालेन शाह भारत नगएको भए सायद प्रधानमन्त्री आउनुहुन्थेन होला।
भनेपछि सोझै रूपमा तपाईँको नाङ्गो आँखाले पनि दुईजनाको युद्ध छ, दुश्मनी हो भनेर प्रष्ट देख्नुहुन्छ।
होइन, दुश्मनी त पक्कै पनि छ। केपी ओलीले हिजो मात्र के भन्नुभयो भने आफ्ना नेता कार्यकर्तालाई भएको अस्त्र लिएर उठ भनेर भन्नुभएको छ बालेनको विरुद्धमा। अस्त्र, सम्पूर्ण अस्त्र प्रयोग गर र यो केटोलाई सिद्ध्याउ भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ। प्रधानमन्त्री जस्तो मान्छेले एउटा महानगरको मेयरलाई सिद्ध्याउनका लागि सम्पूर्ण पार्टी नेता कार्यकर्तालाई चाहिँ आग्रह गर्नु, एउटा सम्पूर्ण आफ्ना नेता कार्यकर्तालाई चाहिँ निर्देशन दिनु कहाँसम्मको उचित हो? भनेपछि केपी ओली त अहिले बालेन्द्र शाहसँग जस्तो डर कसैसँग पनि मान्दैनन् उनले।
तर यता कताको चाहिँ के बुझिन्छ भने सुकुम्बासीको विषयलाई लिएर दुईजनाको युद्ध भएको हो भनिरहेको छ, तर हिजो बालेन्द्र शाहले सबैभन्दा सुरुमा राजनीतिक दललाई भेटेका भनेको त केपी शर्मा ओलीलाई नै हो नि त।
होइन, हिजोको दिनमा महानगरको प्रमुख भइसकेपछि केपी ओलीलाई बालेन शाहले भेट्नुभयो, होइन? एउटा राष्ट्रको पूर्व प्रधानमन्त्री, सायद त्यति बेला केपी ओली पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, जतिखेर बालेन शाह उहाँकै निवासमा गएर भेट्नुभएको थियो र केपी ओलीले एउटा उपहार स्वरूप मायाको चिनो पनि दिनुभएको थियो बालेन शाहलाई, होइन? तर पछिल्लो समय एउटा महानगरको प्रमुखले देशका शीर्षस्थ नेताहरूलाई भेटेर भोलि बिहान महानगरलाई गर्न सकिने काममा सहयोग गर्न चाहिँ आग्रह गर्नु त्यो अस्वाभाविक थिएन। तर जसरी केपी ओलीले चाहिँ एउटा महानगरको मेयर जस्तो मान्छेलाई चाहिँ असहयोग गर्ने जुन वातावरण सिर्जना गराउनु भयो, त्यसपछि विक्षिप्त बनेका हुन् बालेन शाह केपी ओलीसँग।
त्यसो भए हिजो बालेन्द्र शाहको समर्थनलाई पक्राउ गर्नुको कारण चाहिँ के?
त्यही त आत्तिएको छ, यहाँको प्रशासन आत्तिएको छ बालेनसँग, यहाँको प्रहरी निकाय आत्तिएको छ बालेनसँग, यहाँको सरकार आत्तिएको छ बालेनसँग। एउटा महानगरको मेयरले चाह्यो भने सिङ्गो देश हलाउँदो रहेछ। त्यो पनि बालेन्द्र शाह अहिलेसम्म पछिल्लो समय मिडियामा आएर बोलेको कोही पनि देखिएको छैन, होइन? एउटा फेसबुकमा लेखेको एउटा स्ट्याटसले प्रधानमन्त्रीको मुटु कमाउँछ, यहाँको प्रहरीको सातो लिन्छ भने एउटा साँच्चीकै कर्मठ एउटा सक्षम नागरिक चाहिँ एउटा युवा चाहिँ कुनै पनि ठाउँको नेतृत्व लिन सक्यो भने त पक्कै पनि देश बनाउनलाई त गाह्रो नहुने रहेछ नि त।
तर यो भन्दै गर्दा हिजो इन्द्र जात्रामा जो स्वयंसेवक हुनुहुन्थ्यो, जो त्यहाँको स्थानीयहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो जात्रा भनेको सिङ्गो संस्कृति नेपालको पहिचानको लागि हो, एउटा बालेन्द्र शाह विशेषको लागि एउटा व्यक्ति विशेष नभएको कारणले हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ, पक्रेका हौँ भने त यो पनि त स्वाभाविक हो नि, होइन र?
होइन, जात्रामा जुन टी सर्ट उहाँहरूले युवा युवतीहरूले लगाउनु भएको थियो, एकातिर जात्राको देवीको मूर्ति थियो भने एकातिर बालेन शाहको फोटो राखिएको थियो। एउटा हाम्रो जुन काठमाडौँ महानगरपालिका हो, महानगरको एउटा प्रमुखको फोटो राखिएको थियो। यदि बालेन शाहले जस्तो जनताको विश्वास जित्न सकेको भए, जनताका दुःखहरू बुझ्न सकेको भए हिजो आज बालेन शाहको ठाउँमा त पक्कै पनि यो देशको प्रधानमन्त्रीको फोटो हुन्थ्यो होला नि त। एउटा विथआउट भिजन राजनीति गरेर एउटा पहुँचमा पुगेर स्वस्थ लोकप्रियता कमाएर अनि त्यसपछि यो देशको उच्च ओहदामा बस्ने यी सम्पूर्ण राजनीतिक दलका यी नेताहरूका बाधक हुन् बालेन शाह। यिनीहरूका सबैलाई भोलि बिहान एउटा बालेन शाहले लखेट्न सक्छ भन्ने एउटा उदाहरण चाहिँ बालेन शाहले दिएका छन्।
तर यो भन्दै गर्दा त बालेन्द्र शाहको विपक्षमा बालेन्द्र शाहलाई घमण्डी भन्नेहरू पनि समाजमा छन्। त्यो घमण्ड हिजो पनि देखियो। एउटा देशको प्रधानमन्त्रीको लागि अतिथि ग्रहण गर्नु अर्थात् अतिथिको लागि स्वागत गर्नुपर्ने व्यक्ति कार्यक्रम छाडेर रातारात भारत जानु चाहिँ कतिको उचित हो त?
होइन, केपी ओली त्यहाँ आउँछन् भनेर मात्रै उनी भारत गएको नहुन सक्छ। उनको आन्तरिक कुराहरू, आन्तरिक कामहरू, व्यक्तिगत कामहरू अरू पनि हुन सक्थे त्यो विषयमा।
महानगरलाई जानकारी छैन।
होइन, महानगरलाई किन जानकारी नहुनु? महानगरलाई राम्रोसँग जानकारी छ। त्यो दिन बालेन शाह छुट्टीमा बसेका थिए, त्यसको ठाउँमा उपमेयर उपस्थित भएकी थिइन् कार्यक्रममा, होइन। त्यहाँ प्रधानमन्त्रीजी आउनुभयो, त्यसले एउटा जात्राको रौनक पक्कै पनि थप्यो होला, होइन। तर उनी व्यक्तिगत आफ्नो कामले पनि गएको हुनसक्छ। र अर्को कुरा, एउटा प्रधानमन्त्रीसँग अहिले केपी ओलीसँग जसरी चाहिँ बालेनको वाक युद्ध चलिरहेको छ, यो युद्धले पनि पक्कै पनि एउटा भ्रष्ट जस्तो मान्छे, बालेनको आँखामा केपी ओली भ्रष्ट हुन्, भ्रष्ट जस्तो मान्छेलाई मेरो कार्यक्रममा बोलाएर मैले स्वागत गर्ने किन जाने भन्ने पनि उनको सोचाइ हुनसक्छ।
यो वाक युद्धले व्यक्तिगत दुईजनाको जुन एउटा आफ्नो अडिग त रहला, त्यसले फरक पाटो लिएला, तर समाजलाई अलिकति अराजक, समाज दुर्घटनामा जाने सङ्केत देख्नुहुन्न?
समाज दुर्घटनामा लाने काम त यो देशका नेताहरूले गरिरहेका छन्, बालेन शाहले होइन। बालेन शाह एउटा राम्रो इन्जिनियर, पढेको मान्छे, एउटा सक्षम युवा, जसले पछिल्लो समय काठमाडौँमा विभिन्न कामहरू, संस्कृति जोगाउनुको निमित्त खेलेका भूमिकाहरू पक्कै पनि त्यो उदाहरणीय कामहरू छन्, होइन। यो नेपालको राजनीतिलाई त नेपालको चाहिँ हाम्रो समाजलाई भत्काउनलाई त यो राजनीतिले ठुलो भूमिका खेलिरहेको छ। यो असक्षम नेतृत्व, होइन, गन्तव्यहीन यात्रा सरकारको, होइन, गन्तव्यहीन योजना, असफल हुने योजनाहरू यो बनाएर त नेपाली समाजलाई त यो सरकारले कहाँ लैरहेको छ? जुन कुरामा चाहिँ अहिले आएर बालेनले सचेत गराइरहेका छन् राजनीतिक दलका नेताहरूलाई, उनीहरूको मुटु कापिरहेको छ अहिले।
तर हिजो जुन समाज त्यो पक्राउ परेका व्यक्तिहरूले त्यो भिडबाट बालेन्द्र शाह तपाईँ एउटा स्ट्याटस लेखिदिनुहोस्, हामी यो देशमा आगो बाल्छौँ भन्ने अभिव्यक्ति दियो। त्यो दिँदै दिँदा त्यो भिडले अलिकति अनियन्त्रित भइदिएको भए त्यहाँ तछाड मछाड अर्थात् जे पनि हुन सक्थ्यो, दुर्घटना हुन्थ्यो नि त जात्रा।
हो, एउटा जनताको विश्वास कहाँसम्म रहेछ बालेन शाहप्रति? तपाईँले आदेश दिनुहोस् भनेर जनताले आदेश मागिरहेको छ आज बालेन शाहसँग। त्यो आँट, त्यो हिम्मत, त्यो परिवर्तनको एउटा सूचक चाहिँ यी राजनीतिक दलका नेताहरू किन हुन नसकेको अहिलेसम्म?
तर कता कता सुनिन्छ काठमाडौँमा अब बालेन्द्र शाहले जित्ने भनेको यही एउटा मेयर मात्रै हो, योभन्दा माथि सक्दैन, अर्कोचोटि चुनावमा देखाऊ, जितेर देखाऊ पनि भनेर च्यालेन्ज गर्छ नि।
यदि यो देशको कानुनलाई परिमार्जन गरेर, होइन, यो देशको कानुनलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था यदि बनाउने हो भने र बालेन शाह जो त्यसका आकांक्षी बने भने पक्कै पनि बालेन शाह देशभरिबाट भोट पाउँछन्। काठमाडौँ महानगरपालिकाको मात्रै कुरा होइन, आज हरेक क्षेत्रमा हरेक नगरपालिकामा मेयरहरू छन्, हरेक गाउँपालिकामा गाउँपालिका प्रमुखहरू छन्। आज हरेक गाउँपालिका र ती महानगरहरूमा चाहिँ ती नगरपालिकाहरूमा बालेन्द्र शाहको चर्चा किन हुन्छ?
यो तपाईँको मुखारबिन्दुबाट जुन खालको शब्द निक्लिरहेको छ, केवल एउटा सामाजिक सञ्जालमा हेरेर आकलन गरिराख्नु भएको छ कि स्थानीयसँग तपाईँले प्रत्यक्ष रूपमा संवाद गर्नुभएको छ?
होइन, यहाँले यहाँ जति जनतासँग, जति भिडमा, जति आन्दोलनमा, जति सरिक तपाईँहरू हुनुहुन्छ त्यति म हुँदिनँ पक्कै पनि, होइन। यहाँले नै भन्नुभयो अघि कि बालेन शाह आदेश देऊ भनेर ती त्यहाँ उपस्थित व्यक्तिहरूले भनेर, त्यो त नागरिकको आवाज हो नि त, होइन।
हो।
एउटा नागरिकले बालेन शाहसँग चाहिँ अनुमति मागिरहेको छ, तिमी भन म आगो बाल्छु यो देशमा, एउटा नागरिकले, होइन। त्यो सम्मान त बालेन शाहलाई नागरिकले दिएको हो नि त, त्यो सम्मान हो, उनीप्रतिको विश्वास हो बालेन शाहप्रतिको,
त्यो जोस भइरहेका युवाहरूलाई अर्थात् त्यो आकाङ्क्षा, बालेन्द्र शाहको स्ट्याटसको आकाङ्क्षा गरिरहेका व्यक्तिहरूलाई नै क्र्याप झ्याप बनाएर भित्र हालिसकेपछि अब को उठ्छन्?
होइन। उनीहरू छुटिसके, हिजो नै छुटिसकेका छन् ती सम्पूर्ण जति पक्राउ परेका थिए उनीहरू छुटिसकेका छन्। बालेन शाह यति उत्तेजित पनि पक्कै पनि हुँदैनन्। कोही कसैले चाहिँ हामी आगो बाल्छौँ तिमीले आदेश देऊ भन्दैमा बालेन शाहले पक्कै पनि समाजलाई उच्छृङ्खल बनाउने र सडकमा ती नागरिकहरूको चाहिँ रगतको होली पक्कै पनि खेल्ने आँट बालेन शाहले पनि गर्दैनन्। किनभने जुन नागरिकको उनले विश्वास पाइरहेका छन्, भोलि प्रहरी प्रशासन यो राज्य सम्पूर्ण क्षेत्र चाहिँ लागेर तिनीहरूको रगतको पक्कै पनि त्यो रगतका टाटाहरू, ती रगतका डोबहरू पक्कै पनि बालेन शाहले देख्न सक्दैनन्। तसर्थ यति उत्तेजित बालेन शाह पक्कै पनि हुँदैनन्। नागरिकले यो भन्यो भन्दैमा चाहिँ त्यसरी स्ट्याटस लेख्न एउटा महानगरको प्रमुखले फेरि पनि मिल्दैन।
यो भन्दै गर्दा स्वतन्त्रमा जति धेरै लोकप्रियता पाइराख्नु भएको छ बालेन्द्र शाहले, अब 84को लागि पार्टी दर्ता गर्ने चर्चा पनि व्यापक रूपमा छ। तपाईँले कतिको अध्ययन गर्नुभएको छ? पार्टी दर्ता गरेर अगाडि बढ्यो भने अहिलेको लोकप्रियतालाई कायम राख्न सक्छ?
होइन, हर्क साम्पाङ पछिल्लो समय काठमाडौँमा आउने बेलामा चाहिँ पार्टी हामी खोल्न पनि सक्छौँ भन्ने खालको एउटा अभिव्यक्ति हर्क साम्पाङले दिनुभएको थियो। अब यो कुरा उहाँहरूले सोच्ने कुरा हो, मनन गर्ने कुरा हो। जति उहाँहरूले चाहिँ जति पनि हुन्छ, गोपाल हमाल हुनुहुन्छ धनगढीको मेयर, त्यसपछि हर्क साम्पाङ हुनुहुन्छ, बालेन्द्र शाह हुनुहुन्छ, धेरै स्वतन्त्रहरूले जितेको पछिल्लो समय जित्नुभयो होइन, सायद 79को चुनावमा, 78को चुनावमा स्थानीय निकायको। र उहाँहरूले जसरी लोकप्रियता जनताको पाउनुभएको छ, पक्कै पनि बालेन्द्र शाह फेरि 83मा चुनाव लड्दाखेरि पक्कै पनि मेयरमा हार्ने कुनै पनि सम्भावना छैन। तसर्थ पहिला काम गर्ने एउटा वातावरण सिर्जना गरेर मात्रै त्यो निर्णयमा पुग्दा चाहिँ ठिक होला। अहिले 84मा हताश गरेर पार्टी खोल्नुभयो भने नागरिकको जुन विश्वास छ, नागरिकले जे अपेक्षा गरिरहेका छन् त्यसमा चाहिँ नागरिक फेरि निराश हुने वातावरण सिर्जना हुनसक्छ। तसर्थ नागरिकको विश्वासलाई, नागरिकले गरेको आत्मसम्मानलाई आत्मसात गर्दै यहाँहरू जति पनि स्वतन्त्र उठ्नुभएको छ, जति लोकप्रियता कमाउनु भएको छ, जति आफ्नो क्षेत्रमा काम गर्ने आँट साहस राख्नुभएको छ, यहाँहरू सबभन्दा पहिला हताश नभइकन एउटा काम गर्ने त्यो क्षेत्रलाई सुधारिसकेपछि मात्रै त्यो डिसिजन गर्दा ठिक हुन्छ। अहिले 84मा हतार गर्नु त्यति उपयुक्त हुँदैन।
एउटा राज्य भनेको, एउटा देश भनेको जनताको अभिभावक हो, जनताको अधिकार खोज्ने एउटा माध्यम हो। अहिले सुकुम्बासीलाई बालेन्द्र शाहले सुकुम्बासी हटाउँछु भन्ने खालको जुन प्रयास गर्नुभएको छ, यसमा चाहिँ नागरिकको अधिकार हनन हुन्छ कि हुँदैन, त्यो भन्नु र त्यो काम गर्नु कतिको उचित हो?
होइन, सुकुम्बासी बस्तीभित्र वास्तविक सुकुम्बासी पनि छन् र हुकुमबासी पनि छन् होइन। जुन क्षेत्रमा चाहिँ राज्यले पूर्जा वितरण गरेको छैन अथवा जो राज्यको सम्पत्ति हो अथवा नदीको पनि एउटा आफ्नो वे हुन्छ, त्यसलाई चाहिँ निश्चित आकारको लागि चाहिँ केही खाली भूभागहरू छुट्याइएको हुन्छ होइन। त्यो क्षेत्रमा गएर घर टहरा हालेर बस्नु त त्यो उचित हो जस्तो मलाई लाग्दैन। यद्यपि नेपालमा तपाईँको पहाडी क्षेत्रमा पनि घर नभएको मान्छे सायदै कमै छन् होइन। तसर्थ त्यसरी एउटा क्षेत्र चाहिँ राज्यको सम्पत्तिलाई ओगटेर बसेर अनि फेरि आफ्नै अधिकार खोजेर फेरि यहाँको स्थानीय निकायसँग न्यु खोज्नु त त्यति उपयुक्त हो र?
भनेपछि तपाईँको भनाइअनुसार सुकुम्बासीहरू पनि कता कता राजनीतिक दलमा सामेल छन् कि भन्ने तपाईँको सङ्केत
होइन। सुकुम्बासीहरूको त सङ्गठनै छन्, राजनीतिक दल पिछेका सङ्गठन छन् होइन। अब राजनीतिक दलले एउटा व्हिप गरिदियो भने उनीहरू एउटा काममा लाग्छन् होइन। त्यो अवस्था त हामीले देखेको अवस्था हो, वास्तविक अवस्था हो। तर जसको घर छैन, जो जग्गा विहीन छ, जो भूमिविहीन छ, तिनीहरूलाई व्यवस्थित गर्नको लागि राज्यले एउटा उचित ठाउँ खोजेर त्यता स्थानान्तरण गर्ने र जसको चाहिँ सम्पत्ति पहाडी क्षेत्रमा, तराईको क्षेत्रमा, हिमाली क्षेत्रमा जहाँ छ उनीहरूलाई त्यही ठाउँमा चाहिँ लगेर स्थानान्तरण गर्ने हो भने यो जग्गा, यो विवाद, यो सुकुम्बासीको यी जति पनि कुराहरू, आन्दोलन केही पनि हुँदैन काठमाडौँमा।
तर यो सुकुम्बासीलाई व्यवस्थित गर्नको लागि त पहिलाको जो बाबुराम भट्टराईले नै एउटा घर बनाइराख्नु भएको छ त्यसमा आखिर जान किन मान्दैनन्?
होइन। सुकुम्बासी आयोग नै छ जो नेपाल सरकारको मातहतमा छ होइन। अब त्यहाँ के भइरहेको छ भने सुकुम्बासीहरूको आफ्नो आफ्नो सङ्गठन छ होइन, विभिन्न राजनीतिक दलहरूसँग सम्बन्धित छन्। अनि त्यो राजनीतिक दलको व्हिप के आउँछ, ल एउटा माओवादीको पार्टीको कोही चाहिँ त्यहाँको प्रमुख छ भने, त्यो आयोगको प्रमुख छ भने माओवादीले के व्हिप गर्छ उसको कार्यकर्ताले त्यति मात्रै मान्ने हो होइन। फेरि त्यहाँ चाहिँ होइन हाम्रो समस्या हो भनेर जति पनि भूमिविहीन सुकुम्बासीहरूको विषयमा चाहिँ ल हाम्रो समस्या हो भनेर त्यहाँ माओवादीले गरेको व्हिपमा एमालेको सुकुम्बासी नै आउँदैन क्या। त्यो समाज त त्यही हो नि, त्यहाँभित्रै पक्षपात छ।
भनेपछि त्यहाँ पनि पक्षपात छ।
त्यहाँ कोही वास्तविक सुकुम्बासी छन्, कोही हुकुमबासी छन् त्यहाँभित्र पनि
घर फुटे गवार लुटे भन्छन्। अब सुकुम्बासीमा यसरी पक्षपात देखियो भने भोलि बालेन्द्र शाहको दोजर सफल हुन्छ?
हो होइन। बालेन शाहले त जुन राज्यको सम्पत्ति हो त्यो सम्पत्ति चाहिँ राज्यले नै पाउनुपर्छ।
सम्पत्ति
त्यहाँ चाहिँ त्यो ठाउँलाई जुन काठमाडौँको चाहिँ सौन्दर्यता, काठमाडौँको संस्कृति, काठमाडौँको सभ्यता छ त्यसलाई जोगाउनुको निमित्त र काठमाडौँको सौन्दर्यता कायम गर्नुको निमित्त जति पनि सुकुम्बासीहरू छन् यिनीहरूलाई स्थानान्तरण गरौँ भनेर बार बार सरकारलाई चाहिँ आग्रह गरिरहे, बार बार सुकुम्बासी आयोगलाई आग्रह गरिरहे, तर कसले सुनिदियो बालेन शाहको कुरा, होइन? बार बार नोटिसहरू पठाइएको छ त्यहाँ, तिमीहरूको यो ठाउँ होइन, यहाँ खाली गर भनेर। अब ती सुकुम्बासीहरूले त आफ्नो अधिकार खोज्ने राज्यसँग कि बालेन शाहसँग, होइन?
राज्यसँग होला,
राज्यसँग होला, हो, राज्यसँग उनीहरूले अधिकार माग्न सक्दैनन्। अनि काठमाडौँको मेयरले चाहिँ डोजर लयो भनेर उनीहरू चिच्याएर हुन्छ। पहिला आफ्नो राज्यसँग जति भूमिहीन हुनुहुन्छ उहाँहरूलाई पनि म सम्मान गर्छु, यदि सुकुम्बासीको विपक्षमा फेरि म बोल्न खोजेको होइन, तर भूमिहीनलाई भूमि दिने काम पनि, व्यवस्था गर्ने काम पनि राज्यले गर्ने हो, बालेन शाहले गर्ने होइन, होइन? ऊ एउटा महानगरको मेयर हो, महानगरमा यसै पनि ठाउँ छैन, उसले बालेन शाहले कुन ठाउँमा लगेर राख्छ ती सुकुम्बासीहरूलाई?
त्यसो भए अहिले जुन पार्टीसँग, अहिलेको सरकारसँग, पुराना दलहरूसँग जनता जति आक्रोशित छन्, पहिलोचोटिको अलिकति त्यो खालको एउटा झिल्को चाहिँ टुरीखेलमा देखियो, केही व्यक्ति पक्राउ परे, हिजो इन्द्र जात्रामा देखियो त्यहाँ पनि पक्राउ परे। निरन्तर यसरी अगाडि बढ्दै जाने, पक्राउ गर्दै जाने हो भने लोकप्रियता ठ्याक्कै कसको घट्छ?
हो, यहाँ चाहिँ जति पनि पक्राउ गर्छन्, जति पनि नेताहरूको विषयमा चाहिँ विवाद हुन्छ, आन्दोलन हुन्छ, होइन, चर्काचर्की हुन्छ, हो यो विषय भनेको राजनीतिप्रतिको वितृष्णा हो जनताको, होइन? राजनीतिप्रति मान्छेहरूले निकै मन मारिसकेका छन् नेपालको राजनीतिबाट परिवर्तन सम्भव छ भन्ने कुरामा, होइन? जसरी बालेन शाहले काठमाडौँको लागि चाहिँ जसरी काम गरिरहेका छन्, यो काम चाहिँ गर्ने व्यक्तिलाई चाहिँ हामीले साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ भनेर जनताले जसरी बालेन शाहलाई विश्वास गरेका छन्, त्यही हिसाबमा राजनीतिक दलहरूले पनि जनताको मन जित्न सकेको भए यो पक्कै पनि यो कुरै उठ्ने थिएन। राजनीतिक दलले काम गर्न नसकेको कारणले बालेनप्रति चाहिँ मान्छे उत्साहित भएका हुन्।
भनेपछि तपाईँले जसरी सुरुदेखि अन्त्यसम्म आम जनतालाई यो पछिल्लो घटनाक्रम र राजनीतिक कसरी किचलो भइरहेको छ, जनता कसरी जाग्ने भन्ने एउटा सन्देश दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा, भिडियोको अन्त्यमा छौँ, आफ्नो गतिले एउटा सन्देश दिनुहोस्, त्यसपछि बिदा हौँ।
होइन, अब राजनीतिक दलका नेताहरूले धेरै सोच्नुपर्ने बेला भएको छ, राजनीतिक दलका पार्टीहरूले धेरै सोच्नै पर्ने बेला भएको छ, आफ्नो विधान सच्याउन पर्ने बेला भएको छ। एउटा महानगरको मेयरले यो देशको प्रधानमन्त्रीको मुटु हल्लाउन सक्छ, होइन भने योभन्दा ठुलो राजनीतिप्रतिको वितृष्णा जनताको अरू केही पनि हुँदैन। तसर्थ राजनीतिक दलहरू अब सच्चिनुहोस्, यदि सच्चिनु भएन भने 84मा फेरि जसरी स्वतन्त्रहरूले जिते त्योभन्दा दोब्बर स्वतन्त्रहरू 84मा आउनेछन् र त्यसभन्दा पछाडिको चुनावमा यहाँहरूको पार्टी नै ध्वस्त हुन सक्छ। तसर्थ अब राजनीति सुध्रिएन भने अब राजनीतिक दलको खैरियत छैन नेपाली समाजमा। हस्, धन्यवाद।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद।